मलाई बचाऊ बचाऊ गुहार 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 भन्दाखेरि पनि उहाँले आफ्नो ज्यान बचाउन सकिनन्, होइन?
तडपी तडपी मर्नु पर्यो।
तडपी तडपी मारे। त्यसरी नै त्यो चारजनालाई त्यो हुन्छ नि भाँडो के, त्यसको भाँडो चट्टै काटेर पोलेर त्यसलाई खुवाएर अनि पानी पनि खान्छु भन्दाखेरि पनि पानी नखाओस्, जन्म कैदै राखोस्।
तडपी तडपी।
म दिनरातै रुने गर्छु कि कुरा के हो भने आफ्नो आमाले 9-9 महिना पेटमा राखेर 10 धारा दुध खुवाएर कति दुःख कति सङ्घर्ष गरेर आफ्नो छोरीको इच्छा पुरा गर्छु भनेर आफ्नो ठाउँबाट अर्को ठाउँमा गएर डेरामा बसेर आफ्नो बुढा जे जस्तो भने आफ्नो बुढासँग अब आफ्नो फ्यामिलीसँगै बस्यो भने कति रमाइलो हुन्छ।
छोरी भएर जन्मिनु नै अभिशाप हो त। हेर्नु त, पेटमा राखेर। अनि
बिचरा सात समुद्र पारी खाँडीबुटमा गएर त्यही खाँडीबुटमा पनि अहिले युद्ध चलेर ज्यान आज छ कि भरे छ कि छैन, त्यो ज्यानको बाजी राखेर बिचरा आफ्नो छोरीलाई इच्छा पुरा गर्छु भनेर गएको मान्छे हेर्नुहोस् त कति निष्ठुरी छ यो।
त्रसित अवस्थामा हेर्नु त,
त्यसको फाँडा के, त्यसको अङ्ग काटेर जेलको सजाय भोग्नै पर्छ, जिन्दगीभरि जन्म कैदै राख्नै पर्छ।
त्यस्तो घटना देख्दा कसको आँसु झर्दैन?
हामी महिलाहरू कति पीडित छौँ।
त्यही माथि पनि तपाईँहरू
दोषीलाई जसरी पनि कारवाही हुनुपर्छ, होइन?
हजुर
यो अब यो नयाँ नेपाल नयाँ सरकार बनिरहेको छ, फाँसी हुनैपर्छ।
हजुर
यस्तो बलात्कारी मान्छेहरूलाई चाहिँ किन फाँसी दिँदैन? अहिले बिचरा आफ्नो छोरी मरेको छ, होइन?
हजुर
विदेशमा अहिले युद्ध चलिरहेको छ, न नेपालबाट प्लेन आउने नजाने भइरहेको छ।
हजुर।
बिचरा न हिँडेर जाने न उडेर जाने, कस्तो पीडा भइरहेछ आफ्नो बाउलाई भन्नुहोस् न।
अनि यति बेला इनिशा विका है, जो चाहिँ सुर्खेतमा 16 वर्षको एकजना बालिका भनौँ होइन, उहाँ चाहिँ बलात्कारपछि हत्या भएको भनेर चाहिँ प्रहरीले अनुसन्धान गरेको छ।
हजुर हजुर
त्यही घटनाको विषयमा तपाईँले भन्न खोज्नु भएको।
हजुर। कुरा चाहिँ के हो भने अहिले जुन एउटा बोयफ्रेन्डले चाहिँ बोलाएर चाहिँ भेट्नु बोलाएको रहेछ, होइन?
हजुर हजुर
अब भेट्नु बोलाइसकेपछि उनीहरूको प्लान योजना के थियो त्यो मलाई थाहा भएन, होइन?
हजुर
अब उहाँ चाहिँ अब बिचरा अब ट्युसन पढ्नु जान्छु भनेर निस्किएको अरे, लास्टमा आफ्नो बोयफ्रेन्डले बोलाएछ, होइन?
हजुर हजुर
जे जस्तो भए पनि आफूले मन पराएको केटाले, होइन, बोलाएर भन्यो उसको इच्छा, होइन?
हजुर
अब ल भेट्नु आइज भन्नु होला। अब पनि उसको मन, छोरी मान्छेको मन कमालो हुन्छ फेरि एक त, होइन?
हजुर
ल हुन्छ म जाउँ न त भन्ने हुन्छ नि त।
हजुर
तर अब जुन अरूको चाहिँ अर्कै सोच विचार हुन्छ कि जुन अब आफ्नो प्रेमिकालाई आफ्नो साथीभाइ लगाएर चाहिँ बलात्कार गरेर चाहिँ कुटी कुटी मार्ने, त्यो यहाँको नियम चाहिँ के हो?
हजुर। हेर्नुहोस् त कस्तो के अरे सुन्दै आँगै सिरिङ्ग गर्ने होइन। आफ्नै प्रेमिका भनेको छ होइन, आफ्नै प्रेमिकालाई दुई तिनजना युवाहरू साथीहरू मिलेर चाहिँ त्यो जुन प्रेमी भनेको साथीहरू मिलेर चाहिँ बलात्कारपछि चाहिँ हत्या भन्ने खालको यति बेला चाहिँ प्रहरीको अनुसन्धानमा छ।
म चाहिँ के भन्न चाहन्छु भने, होइन, दोषीलाई जसरी पनि कारवाही हुनुपर्छ, होइन?
हजुर
यो अब यो नयाँ नेपाल नयाँ सरकार बनिरहेको छ, फाँसी हुनैपर्छ, होइन?
हजुर
यो यहाँ नेपालमा कानुन कमजोरी भएर हो कि, यो नेपालमा कानुन कमजोरी भएर पनि हो, एक मान्छेको पावर र पैसाले गर्दाखेरि पनि हो कि, होइन? जस्तो पनि केस भयो भने पावरवाला मान्छेहरू उस्के क्या, जेलमा पसेका मान्छेहरू उस्के के, अनि गरिब दुखी पीडा भएको मान्छेहरू चाहिँ त्यो निर्दोषी मान्छेलाई पनि जेलमा खाँदिया छ, होइन?
हजुर हजुर। जहिले पीडितको पीडित।
जहिले पीडितको पीडित, होइन?
हजुर
अनि जहिले पीडा दिएको छ। यस्तो बलात्कारी मान्छेहरूलाई चाहिँ किन फाँसी दिँदैन? यो नेपालमा कानुन कमजोरी भएर हो कि? कानुन कमजोरी किन भन्दा त पैसाले गर्दाखेरि हो कि। हेर्नुहोस् त अहिले बिचरा आफ्नो छोरी मरेको छ, होइन?
त्यही त, हेर्नु न। हजुर
विदेशमा अहिले युद्ध चलिरहेको छ, न नेपालबाट प्लेन आउने नजाने भइरहेको छ।
हजुर।
बिचरा न हिँडेर जाने न उडेर जाने, कस्तो पीडा भइरहेछ आफ्नो बाउलाई भन्नुहोस् न।
अनि
त्यसको फाँडा के, त्यसको अङ्ग काटेर जेलको सजाय भोग्नै पर्छ, जिन्दगीभरि जन्म कैदै राख्नै पर्छ।
हेर्नु न, अब फेरि यो घटनाको अलिकता प्रकृति हेर्दा पनि होइन, जुन मृत भइसकेकी इनिसाले चाहिँ के भनेको छिन् भने ट्युसन पढ्नको लागि भनेर घरबाट निस्किएको भनेको छ। फेरि उसको जुन प्रेमी भन्ने 16 वर्षीय अर्को युवकले चाहिँ यति बेला के भनेर प्रहरीलाई बयान दिनुभएको छ भने मर्निङ वाकको लागि आएको भन्ने खालको छ होइन। अनि सरसर्ती हेर्दाखेरि त्यो एकजनाले मात्र उहाँमाथि चाहिँ एउटा शारीरिक शोषण गरेर चाहिँ मृत्यु भएको होइन भन्ने पनि एउटा पुष्टि भइसकेको छ क्या।
मर्निङ वाक गएको मान्छेले आफ्नो प्रेमिकालाई बलात्कार गरेर मार्छ भन्नुहोस् त?
त्यही त,
अझ तीमाथि साथीभाइ लगाएर मार्छ भन्नुहोस् न।
हेर्नु त,
जे पनि भन्न पाइन्छ, जे पनि बोल्न पाइन्छ।
प्रहरीको शङ्कामा तिन तिनजना होइन।
ती तिनजना जसै पनि त्यसलाई नयाँ कानुन, होइन? अब यो सरकारले, अब नयाँ सरकार चलेको छ, नयाँ नेपाल, होइन?
हजुर
त्यसमा चाहिँ जसरी पनि त्यसलाई फाँसी चाहिँ हुनैपर्छ।
हजुर।
त्यसको बरु त्यसको फाँडा।
त्यसको अङ्ग काटेर जेलको सजाय भोग्नै पर्छ, जिन्दगीभरि जन्म कैद राख्नै पर्छ। होइन, चित्त दुख्यो के दाइ।
तपाईँलाई।
अघि जुन अहिले आशिका तामाङ होइन, हाम्रो दिदी, उहाँलाई मैले सम्मान गर्छु होइन, जुन अहिले उहाँले जित्नु भएको छ एउटा लेडिजबाट होइन, उहाँ बिचरा हिजोको मात्र फुलमाला लाएर उहाँ कति खुसी हुनुहुन्थ्यो होइन, अहिले उहाँै रुनु भयो कि।
हजुर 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 हजुर। हेर्नु त, त्यस्तो घटना देख्दा कसको आँसु झर्दैन?
हामी महिलाहरू कति पीडित छौँ, हामी महिलाहरू कति पीडित छौँ।
त्यही माथि पनि तपाईँहरू महिलाहरू हेर्नुहोस्, 21औँ शताब्दीमा आएर पनि।
हो, मान्छेले भन्छ नि दाइ, तपाईँको कुरा मैले काटेँ, मान्छेले भन्छ नि केटा मान्छेले पनि केटीहरूलाई हरेक किसिमका यो गर्नु सक्छ कि।
हजुर।
मैले भने त मेरो बोयफ्रेन्ड मेरो 8 वर्ष लभ परेर एक सेकेन्डमा चट बनाएको मान्छेले मलाई त ब्लक गरेर गएको छ, मलाई त पीडा दिएर गएको छ नि त, मेरो त भएको पैसादेखि लिएर मेरो डकुमेन्ट सबै लिएर गएको छ नि त होइन।
ए, तपाईँको बोयफ्रेन्डले पनि त्यस्तो गर्यो, त्यस्तो पीडा दियो?
होस् यहाँ सुन्नु, लिएर गएको छ नि त।
हजुर
लास्टमा म पीडित छु, पीडित मान्छेलाई त हौसला दिनुपर्छ नि त होइन।
हजुर हजुर
तर उसको गर्लफ्रेन्डलाई विदेशमा फोन गरेर ए त्यो केटीलाई यस्तो भन्न, यस्तो अब त्यो 2-4 हजार पैसा कमाउने मान्छे तँ के गर्न सक्छस्, तँलाई म नेपालमा आएर जसै पनि त छोड्दिनँ भन्दै त्यसलाई धम्की दिनु गर्छ।
हजुर। टर्चर दियो भनेको छ।
यो नेपालमा नि हरेक किसिमका मान्छेहरू छन् कि, कुहिएकाहरू के, कुहिएकाहरू, बुद्धि नभएकोहरू के।
हजुर। हेर्नु त, आफ्नै प्रेमिकामाथि होइन त्यसरी चाहिँ एउटा सच्चा प्रेम गर्ने मान्छेलाई चाहिँ त्यही माथि आफ्नै साथीहरू प्रयोग गरेर होइन, उहाँको भनिएको छ प्रहरीको अनुसन्धानमा, मेडिकल रिपोर्टमा पनि आएको छ होइन, उहाँको चाहिँ जुन एउटा गुप्ताङ्क होइन, एउटा गोप्य अङ्गमा पनि घाउ हुने गरेर ब्लिडिङ अत्याधिक भएको कारणले मृत्यु भएको भनेको छ कि।
त्यही भएर चाहिँ बिचरा दाइ यो भिडियो हेर्दाखेरि म दिनरातै रुने गर्छु कि। कुरा के हो भने आफ्नो आमाले 9-9 महिना पेटमा राखेर 10 धारा दुध खुवाएर कति दुःख कति सङ्घर्ष गरेर आफ्नो छोरीको इच्छा पुरा गर्छु भनेर आफ्नो ठाउँबाट अर्को ठाउँमा गएर डेरामा बसेर आफ्नो बुढा जे जस्तो भने आफ्नो बुढासँग अब आफ्नो फ्यामिलीसँगै बस्यो भने कति रमाइलो हुन्छ।
छोरी भएर जन्मिनु नै अभिशाप हो त। हेर्नु त, पेटमा राखेर अनि
बिचरा सात समुद्र पारी खाँडीबुटमा गएर त्यही खाँडीबुटमा पनि अहिले युद्ध चलेर ज्यान आज छ कि भरे छ कि छैन, त्यो ज्यानको बाजी राखेर बिचरा आफ्नो छोरीलाई इच्छा पुरा गर्छु भनेर गएको मान्छे हेर्नुहोस् त कति निष्ठुरी छ यो।
त्रसित अवस्थामा हेर्नु त,
यो नेपाल त म त छी भन्छु के, साँच्ची होला, यो नेपाल त छी भन्छु के।
घृणा लाग्छ है यस्तो घटनाहरू सम्झिँदाखेरि।
मलाई एकदमै रुनु मन लाग्छ दाइ, यो घटना देखेर म दिनरातै रुको छु। न्युज हेर्छु त्यही मात्र आउँछ, त्यही मात्र आउँछ। हामी नारीहरू कति पीडित हुने कि।
यो समाजमा है कति असुरक्षित के,
मैले पुरुषहरूलाई पनि मैले गलत सोचेको होइन कि, जो गलत मान्छे छ त्यसलाई मात्रै सोचेको, फेरि पुरुषहरू भनेर मैले भनेको होइन कि जो गलत छ त्यसलाई मात्रै सोचेको हो कि। जुन अहिले बिचरा त मर्ने बेलामा कति गाह्रो भयो होला भन्नुहोस् त, आइया आइया कति आथा आथा कति आमा भनेर गुहार माग्यो होला, कति पानी भन्यो होला हेर्नुहोस् त। म त भन्छु दाइ बिचरा त्यो 15-16 वर्षको मान्छेले चाहिँ कसरी माऱ्यो होला भन्ने लाग्छ कि घरिघरि चाहिँ।
भर्खरको खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलाको मान्छे
त्यहाँ कोही चाहिँ मिल्नुपर्छ दाइ, कोही चाहिँ मिल्न पर्छ। 15-16 वर्षको मान्छेले चाहिँ कसरी माऱ्यो होला भन्ने लाग्छ कि मलाई। होला होला हो, प्रेमिका प्रेमिका हो, बोलायो होइन, उनीहरूको लपसप पऱ्यो, कुरा मिलेन, के भयो, झगडा सगडा भयो होला होइन।
भनेपछि घटना अझै रहस्यमय छ। हजुर।
तर त्यहाँ चाहिँ म चाहिँ लाग्छ केही न केही चाहिँ हुनुपर्छ है दाइ, न त त्यो बिचरा त्यो बालक त्यो बच्चाहरूलाई के थाहा भन्नुहोस् त।
तपाईँको विचारमा चाहिँ जस्तो कि के हुन सक्छ? हेर्नुहोस् त,
त्यहाँ केही चाहिँ हुनैपर्छ, रहस्य छ दाइ, रहस्य छ।
रहस्य छ।
एउटा कुखुराको चल्ला मार्नुलाई त कति गाह्रो हुन्छ, कति कुराहरू सोचिन्छ भने मान्छे हो त मान्छे दाइ, मान्छे कति रुयो होला, कति करायो होला, कति पानी भन्यो होला, कति आमा भन्यो, कति गुहार माग्यो होला, तर कसले सुन्यो?
तपाईँको विचारमा चाहिँ जस्तो के हुन सक्छ? चिच्याउन सक्छ, कराउन सक्छ, प्रतिकार गर्न सक्छ।
पापी ठाउँ हो त्यो।
हेर्नुहोस् त, अब नयाँ सरकार बन्दैछ होइन, बालेन शाह प्रधानमन्त्री हुँदैछन्, रवि लामिछाने जुन रासपाको नेता होइन, उहाँले पहिला पनि भन्नुभएको थियो क्या, निर्मला पन्तको यस्तै बलात्कारपछि हत्या भएको केस अहिलेसम्म त्यो फाइल खुलेको थिएन, मलाई राम्रोसँग काम गर्न दियो भने म खोल्छु, म पत्ता लाउँछु भनेर वचन पनि दिनुभएको थियो कि होइन। के लाग्छ अब जस्तो कि निर्मला पन्त लगायत यो इनिशा विक होइन, यिनीहरूले न्याय पाउलान् त तपाईँको विचारमा?
मलाई चाहिँ लाग्छ दाइ, जहाँसम्म मलाई आशा छ, मलाई गर्व छ, किनकि अहिले जुन बालेन दाइ र रवि दाइ हुनुहुन्छ, मलाई आशा छ सायद उहाँ नानीको नाम के अरे इनिशा विकले न्याय पाउँछिन् जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। इनिशा विश्वकर्मा।
किनकि अब चाहिँ यो कानुन सरकार अलिक करै बन्छ जस्तो लागिरहेछ। फाँसीको सजाय त लिनै पर्छ दाइ, लिनै पर्छ, न त पनि यो पीडित मान्छे कहिले पनि
यो हाम्रो समाजमा होइन, यो हाम्रो चेलीबेटी जहिले पनि त्रसितै भएर बस्नुपर्छ जबसम्म फाँसीको सजाय हुँदैन तबसम्म भन्ने तपाईँको धारणा।
दाइ, मैले यो कुरामा मैले पनि भोगेको छु कि होइन। 6-8 वर्ष लभ परेर मलाई एक सेकेन्डमा छोडेर जाने मान्छेले
हजुर
मलाई त पीडा छोडेर गएको छ नि त होइन। मलाई त चोट दिएको छ, मेरो भएको सम्पत्तिदेखि लिएर होइन, मेरो हुन्छ नि मेरो डकुमेन्ट सबै लिएर गएको छ दाइ, मलाई लात हानेर गएको छ। तर म पीडामा छु, ऊ खुसीले हिँड्यो। तर यो पीडा भएको मान्छेलाई धेरै टर्चर दिनु हुँदैन, ज्यान तलमाथि भयो भने के गर्ने भनेर चाहिँ सोचिन्छ नि त। तर उल्टै उसको गर्लफ्रेन्डलाई भनौँ न, उसको त्यो बिहे गरिसकेको हो त्यो आइमीले चाहिँ होइन, त्यो घिनलाग्ने आइमी हो, म भन्छु त्यो मान्छे होइन, गु खाने मान्छे हो।
हजुर,
त्यसलाई पीडा दिएर त्यसलाई चाहिँ सल्लाह गरेर चाहिँ त्यसलाई चाहिँ धम्की दिन लाग्यो कि दाइ। मलाई पनि परेको छ कि दाइ, मलाई टर्चर आइरहेको छ।
तपाईँलाई टर्चर आइरहेछ,
मेरो ज्यान आज हो कि भरे हो कि भोलि हो कि, त्यहाँनिर मलाई त्यो बेला मलाई एकदमै गाह्रो भएको थियो कि
मार्ने सम्मको धम्की आयो तपाईँलाई,
मलाई मार्नेसम्मको धम्की आयो कि सबैले भने त कोठा सर, कोठा सर, सर पनि भने कि होइन, म सक्षम छु, मैले कसैको खाइदिएको छुइनँ, कसैको लगाइदिएको छुइनँ, म सर्दिनँ भनेर म अघि बढेँ कि दाइ।
त असुरक्षित छे भन्नुहोस्,
तर गर्छन् दाइ, यो पापीहरूले गर्छन् दाइ, पापीहरूले गर्छन्। तर यो पापीहरूको चाहिँ अङ्ग काटेर त्यसलाई जेलको सजाय चाहिँ भोग्नै पर्छ त्यसलाई, ताकि जसरी त्यो के अरे आइया आइया भन्दै त्यसले मारेको छ नि, त्यसले जेलभित्र पनि पानी खान्छु भन्दा पनि कसैले पनि नदियोस् यो पापीलाई, कसम होला।
त्यति पीडा भयो तपाईँलाई।
त्यस्तो पीडा, यति पीडा, यति रातभरि छटपटिन्थेँ दाइ, खाना खानु मन लाग्दैन थियो, कहाँ जाउँ के गरौँ, आफन्तलाई सुनाउँ त ताली पर्काउँछन्, आफ्नो घरकोलाई मान्छेलाई सुनाउँ त यस्तो छ्या भन्छन्। म कहाँ जाउँ दाइ, म न्याय खोज्न कहाँ जाउँ? मेरो आफ्नो घरबाट, फ्यामिलीबाट, मेरो आफन्तबाट त मैले साथ सपोर्ट मिलेको छैन भने म गाउँलेलाई त झन् म के भनौँ, गाउँलेलाई त फलानाको छोरी यस्तो उस्तो ताली पर्काउँछन् दाइ। मैले राम्रै काम गरे पनि मलाई गलत देखेको छ,
झरनाले भनेपछि अब झरना जतिको मान्छे, एउटा समाजका कुराहरू, समाजका घटनाहरूलाई बुलन्द गर्ने मान्छे होइन, तपाईँ जतिको लेभलको मान्छे त यतिको पीडा बोकेर बसिराख्नु भएको रहेछ भने यो समाजमा तपाईँभन्दा होइन अलिकता अशिक्षित होइन बोल्न नसक्ने महिलाहरूले कति पीडा बोकिरहनु भयो होला क्या।
पीडा बोकेका छन् दाइ होइन। म पनि एउटा मिडियामा देखेँ, मिडियामा हिँडेँ, अलिकति कलाकारिता मान्छे हो, हामीलाई मिडिया चाहिरहन्छ, मिडिया भनेको हाम्रो दर्शक, हाम्रो भगवान् हो। कति मान्छेहरूलाई मिडिया मन पर्दैन, आफ्नो पीडा रुए पनि कराए पनि आँसु पुसे पनि यस्तै हो भनिन्छ। कोही आत्महत्या गरेर जान्छन्, कोही विष खाएर मरेर जान्छन्, त्यस्तो धेरै गाह्रो हुन्छ। तर म चाहिँ एउटा मिडियामा देखेँ, एउटा कलाकार मान्छे भएर चाहिँ मैले चाहिँ आफ्नो पीडाहरू चाहिँ जे होस् या नहोस् तर पोख्न पाएँ भन्ने चाहिँ लाग्छ। तर जुन यो अहिले इनिशा बहिनीलाई आइया आइया भन्दै बलात्कार गरेर मारिएको छ, यो चारजनालाई त्यसको भाँडा सारा काटेर जेलको सजाय त्यसलाई भोग्नै पर्छ, जन्म कैदै राख्नुपर्छ, ताकि त्यसलाई पानी खान्छु भन्दा पनि तिर्खा लाग्दा पनि पानी पानी भन्दा पनि त्यसले नपाओस्। म त्यति भन्न चाहन्छु। गलत मान्छेहरूलाई तर पार लगाएर राम्रो देखाउँछन्, पीडित मान्छेहरू जेलको जेल पस्छन्, एउटा निर्दोष मान्छे जेलको जेल पसाउने यो कहाँको कानुन सरकार भन्नुहोस् त। अब हाम्रो कानुन सरकार, नयाँ सरकार आएको छ, हाम्रो बालेन दाई र हाम्रो रवि दाई आउनुभएको छ, एकदम खुसी गर्व लागेको छ।
हेर्नु त अहिले नयाँ सरकार रवि दाई हुनुहुन्छ।
जुन बालेन दाई र रवि दाई हार्छन् भनेर कति मान्छेहरू, राम्रो मान्छेहरू पीडामा थिए होइन।
हजुर,
तर जुन अहिले कान काट्छु भन्ने मान्छे, यो बालेनले जित्यो भने कान काट्छु भन्ने मान्छे पनि आए त्यहाँ होइन, उस त्यही झापामै आए।
अनि
हेर्नुहोस् त कति कति मान्छेहरू यो हुन्छ, खराब हुन्छ।
हेर्नु त अहिले त ती कान काट्छु भन्ने महिला पनि साइबर ब्युरोमा जान्छु, मलाई गाली गरे, मेरो परिवारलाई गाली गरे भन्ने खालको अभिव्यक्ति दिइरहेको छिन् क्या।
बोल्नुभन्दा अगाडि त 10 चोटि सोच्नु पऱ्यो नि त, मैले के बोल्दैछु, के खाँदैछु, के लगाउँदैछु। मासु भात खायो भन्दैमै गममा खाइहाल्नु त हुँदैन नि त। त्यो मासु भात खानुभन्दा अगाडि त म कसरी खाने होला, यो त हड्डी अड्किन्छ कि अड्किँदैन भनेर मजाले चपाएर त खानु पऱ्यो नि त होइन।
अनि
के बोल्नुपर्छ के बोल्नु हुँदैन भन्ने थाहा हुँदैन। नयाँ कानुन हो, नयाँ सरकार हो, जे भए पनि बालेन दाई भनेको एउटा के भन्छ भने पढे लेखेको मान्छे हो होइन।
पढे लेखेका व्यक्ति हुन्,
उहाँसँग के नहोला र, उहाँसँग घर छैन, उहाँसँग पैसा छैन, तर एउटा हाम्रो पनि नेपाल हो हो हो।
साँच्चीकै जनताको लागि काम गरौँ भनेर आएका व्यक्तिहरू छन् अहिले।
अहिले चाहिँ हाम्रो रवि लामिछाने पनि त एउटा अमेरिकामा उहाँको घरदेखि लिएर सबै उहाँ ग्रिन कार्ड पाएको मान्छे हो नि त। हाम्रै नेपालमा हामीले जनतालाई सुरक्षा गरौँ, भनेर चाहिँ उहाँहरू त अहिले लड्नु भएको छ नि त। यो त हामीहरू लागि लड्नु भएको, जनताको लागि लड्नु भएको।
अनि त्यस्ता राम्रो व्यक्तिले जिते भने कान काट्छु भन्ने कस्तो अभिव्यक्ति दिएको क्या त्यो महिलाले।
अनि त्यो त खानुभन्दा दिदी कान काट्छु भने दिदी राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। तपाईँ के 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 साहेब र साहेब के के कुरा गर्नुहुन्छ? बोल्नुभन्दा अगाडि 10 चोटि सोच्नुपर्छ। खानुभन्दा अगाडि मासु भात खानुभएको छ भने तपाईँले हड्डी अड्किन्छ कि अड्किँदैन भने मजाले चपाउनुपर्छ, सोच्नुपर्छ। अहिले तपाईँलाई गाली आयो, बदनाम आयो, सोच्नुपर्छ नि त। मैले यो बोल्यो भने मलाई गाह्रो हुन्छ है। अहिले त बालेन्द्र रवि भनेपछि वा वा भनिरहेको छ त, दुनियाँले रुचाएको छन्।
दुनियाँले रुचाएका व्यक्तिलाई होइन,
बालेन दाइ केही नपाएको मान्छे हो, घर नभएको मान्छे हो, उहाँ पैसा वाले मान्छे नहो र? अनि रवि लामिछाने के पैसा वाला मान्छे नहो र? उहाँको घरमा घर छ, फ्यामिलीमा फ्यामिली छ। तर जनतालाई आफ्नै नेपालमा केही गर्छु, जनतालाई सुरक्षा दिन्छु भनिन्छ। जुन यो गरिब मान्छे, गरिब पीडित मान्छे चाहिँ किन पीडाको पीडा हुने? जब सात समुद्र पारी गएर खाडी मुलुकमा गएर आफ्नो पसिना बगाएर पनि, 10 धारा पसिना बगाएर पनि असुरक्षित छन्।
काम गर्दा पनि असुरक्षित छन्। हेर्नुहोस्
ज्यान आज हो कि भरे हो कि थाहा छैन, हेर्नुहोस्। अनि यो अमेरिका, अस्ट्रेलिया, युरोप भनेका छन्, उनीहरू प्लेनबाट आउने जाने भनेका छन्। हेर्नुहोस् त अहिले यो इनिशा विकाको बाबा अहिले एयरपोर्टमा कति दिन भइसक्यो थुनिएको, हेर्नुहोस् त। न उडेर जाउँ, न गुडेर जाउँ, न के गरेर जाउँ, हेर्नुहोस् त कति पीडा छ।
कति पीडा भयो होला क्या।
हामी गरिब दुखी मान्छे, पीडा मान्छे त पीडितको पीडित हुने, हँ? के चाहिँ हामी पीडा मान्छे पीडै हुने भन्नुहोस् त। तपाईँ आफै क्वेसन सोध्नुहोस् न दाइ।
अनि अब जस्तो कि तपाईँलाई चाहिँ जस अब चाहिँ न्याय पाइन्छ, एउटा न्यायको प्रतिभूति हुन्छ भन्ने खालको सोच्नु भएको छ अहिले चाहिँ तपाईँ, यो नयाँ सरकारले चाहिँ न्याय दिन्छ भन्ने?
अब मलाई चाहिँ यति लागेको छ कि मैले धेरै गर्व राखेको छु होइन, मलाई खुसी पनि लागेको छ। अब दुनियाँले जे सोचिन् त्यो आफ्नै घर परिवारकोमा आफ्नो दाजुभाइ, आफ्नो दिदीबहिनीहरूले त खुट्टा तान्छन् झन्।
हजुर,
यो अब अरू अरू भनिहालौँ होइन, जुन अहिले अब नयाँ नेपाल, नयाँ कानुन, नयाँ सरकार होइन, हाम्रो रवि लामिछाने र हाम्रो बालेन दाइले चाहिँ जसरी पनि जनताको मन जिताएर देशको विकास गर्नु पर्यो।
सरकार, हजुर, जनताको मन जित्छन्
त्यसरी यो इनिशा विकाले न्याय पाउन्, फाँसी, अनि निर्मला पन्तले नि न्याय पाउन्।
र निर्मला पन्तले पनि न्याय पाउनुपर्छ, यिनको पनि फाइल खोल्नु पर्यो।
र एउटा कुरा के हो भने जसरी आमा मलाई बचाऊ बचाऊ गुहार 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 भन्दाखेरि पनि उहाँले आफ्नो ज्यान बचाउन सकिनन् होइन, तडपी तडपी मारे।
तडपी तडपी मर्नु पर्यो,
त्यसरी नै त्यो चारजनालाई त्यो हुन्छ नि भाँडो के, त्यसको भाँडो चट्टै काटेर पोलेर त्यसलाई खुवाएर अनि पानी पनि खान्छु भन्दाखेरि पनि पानी नखुवाओस्, जन्म कैदै राखोस् यस्तो बलात्कारी, यस्तो बलात्कारीलाई।
तडपी तडपी मर्नु पर्योस्, त्यसो भन्न चाहनुहुन्छ
र इनिशा विकाले छिटोभन्दा छिटो न्याय पाउन्, निर्मला पन्तले पनि न्याय पाउन्।
पन्त?
यसकै साथमा हाम्रो नेपाल, नयाँ नेपाल, नयाँ सरकार बनिएको छ। मलाई जतिसम्म मलाई आशा छ, रवि दाई, बालेन दाई, प्लिज प्लिज दाई, इनिशा विकाले न्याय पाउनै पर्छ। यी चारजना बलात्कारीलाई चाहिँ फाँसीको सजाय दिनै पर्छ। यिनीहरूको अङ्ग काटेर जेलको सजाय जिन्दगीभरि राख्नुपर्छ र पानी खान्छु भन्दा पनि यिनीहरूलाई पानी पनि खानु नदिनुहोस् यो पापीहरूलाई, यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।